शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ओम नमः शिवाय। हर हर महादेव शम्भो। आश्विन कृष्ण इन्दिरा एकादशीको महात्म्य पाठ कथा लिएर म उपस्थित भएकी छु। म आचार्य सुश्री गार्गी चौलागाई शाम्भवी। यो ब्रह्मवैवर्त पुराण अन्तर्गतबाट यो महात्म्यलाई लिएको छ। यहाँ युधिष्ठिर महाराजजी र भगवान श्रीकृष्णको संवाद छ। यो अति पावन एकादशी रहेको छ। यो आश्विन दशमी, यो सोह्र श्राद्धभित्र पर्ने दशमी श्राद्ध सकेर अनि यो एकादशीको व्रत गर्ने नियम छ। यी नियमहरूलाई हजुरहरूले पालन गर्दै रहनुहोला। र यो एकादशीको, यो इन्दिरा एकादशी, आश्विन कृष्ण इन्दिरा एकादशीको पाठ हजुरहरूलाई सुनाउन गइराखेकी छु। ओम श्री परमात्मने नमः। युधिष्ठिर उवाच। कथयस्व प्रसादेन ममाग्रे मधुसूदन आश्विने कृष्णपक्षे तु किं नाम एकादशी भवेत्। श्रीकृष्ण उवाच। आश्विनस्यासिते पक्षे इन्दिरा नाम नामत तस्या व्रतप्रभावेण महापापं प्रणश्यति। अधो यो निगतानां च पितॄणां गतिदायिनीं शृणुष्वाब्रहितो राजन् कथां पापहरां परां। यस्या श्रवणमात्रेण वाजपेयफलं लभ्यते। पुरा कृतयुगे राजा बभूव रिपुसूदन। इन्द्रसेन इति ख्यातः पुरीं माहिष्मतीं प्रति सराज्यं पालयामास धर्मेण यशसान्वितः। पुत्रपौत्रसमायुक्तो धनधान्यसमन्वितः माहिष्मत्यधिपो राजा विष्णुभक्तिपरायणः। जपन् गोविन्दनामानि मुक्तिदानि नराधिप कालं नयति विधिबद्धात्मस्य विचिन्तकः। एकस्मिन् दिवसे राज्ञी सुखासीने सदोगते अवतीर्य गमधीमान् नम्बरो नारदो मुनिः। तमागतमधिप्रेक्ष्य प्रत्युत्थाय कृताञ्जलि पूजयित्वार्घविधिना शासने सन्निवेशयते। सुखोपविष्टः स मुनिः प्रत्युवाच नृपोत्तमं कुशलं तव राजेन्द्र सप्तशृङ्गेषु वर्तते। धर्मे मतिर्वर्तते ते विष्णुभक्तिरतिस्तथा इति वाक्यं तु देवर्षे श्रुत्वा राजतमब्रवीत्। राजोवाच। तत्प्रसादान्मुनिश्रेष्ठ सर्वत्र कुशलं मम। अद्य क्रतुकृता क्रियाः सर्वाः सफलस्तव दर्शनात्। प्रसादं कुरु विप्रर्षे ब्रूह्युगमनकारणम् इति राज्ञो वचः श्रुत्वा देवर्षि वाक्यमब्रवीत्। नारद उवाच। श्रूयतां राजशार्दूल मद्वचो विस्मयप्रदं ब्रह्मलोकादहं प्राप्तो यमलोकं नृपोत्तमम्। यमेनार्चितो भक्त्या उपविष्टो वरासने धर्मशील सत्यवांस्तो भास्कर सौपासते। बहुपुण्यप्रकर्ता च प्रतक्वैकदशो दोषतः सभायां श्राद्धदेवस्य मया दृष्टपिता तवः। कथितस्तेन सन्देशस्तं निबोध जनेश्वर। इन्द्रसेन इति ख्यातो राजा माहिष्मती प्रभु। तस्याग्रे कथय ब्रह्मन् स्थितं मां यमसन्निधौ केनापि चान्तरायेण पूर्वजन्मोद्भवेन वै। स्वर्गं प्रेषय मां पुत्र इन्दिराव्रतदानत इत्युक्तोऽहं समायात समीपं तव पार्थिवः। पितुः स्वर्गतये राजन् इन्दिराव्रतमाचर तेन व्रतप्रभावेण स्वर्गं यास्यस्ति ते पिता। राजोवाच। कथयस्व प्रसादेन भगवन्निन्दिराव्रतं विधिना केन कर्तव्यं कस्मिन् पक्षे तिथौ तथा।
नारद उवाच। शृणु राजन हितं वक्ष्मि व्रतस्य विधिं शुभम्। आश्विनस्य सिते पक्षे दशमी दिवसे शुभे प्रातः स्नानं प्रकुर्वीत श्रद्धायुक्तेन चेतसा। ततो मध्याह्नसमये स्नानं कृत्वा बहिर्जले पितॄणां प्रीतये श्राद्धं कुर्यात् श्रद्धा समन्वितः। एकभुक्तं ततः कृत्वा रात्रौ भूमौ सहित च। प्रभाते विमले जाते प्राप्ते चैकादशी दिने मुखप्रक्षालनं कुर्याद् दन्तधावनपूर्वकम्। उपवासस्य नियमं गृह्णीयाद् भक्तिभावतः। अद्य स्थित्वा निराहार सर्वभोगविवर्जितः। स्वे भोक्षे पुण्डरीकाक्ष शरणं मे भवाच्युत। इत्येवं नियमं कृत्वा मध्याह्नसमये तथा शालग्रामशिलाग्रे तु श्राद्धं कृत्वा यथाविधि शालग्रामशिलाग्रे तु श्राद्धं कृत्वा यथाविधि भोजयित्वा द्विजान् शुद्धान् दक्षिणाभिसुपूजितान् पितृशेषं समाग्राय गवे दद्याद् विचक्षणः। पूजयित्वा ऋषिकेशं धूपगन्धादिभिस्तथा रात्रौ जागरणं कुर्यात् केशवस्य समीपतः। ततः प्रभातसमये सम्प्राप्ते द्वादशी दिने अर्चयित्वा हरिं भक्त्या भोजयित्वा द्विजानथ बन्धु दौहित्रपुत्राद्यैः स्वयं भुञ्जीत भाग्यतः। अनेन विधिना राजन् कुरु व्रतमितन्द्रितः। विष्णुलोकं प्रयास्यन्ति पितरस्य तव भूपते। पितरस्तव भूपते। इत्युक्त्वा नृपतिं राजन् मुनिरन्तर्धीयत। यथोक्तविधिना राजा चकार व्रतमुत्तमम्। अन्तःपुरेण सहितः पुत्रभृत्य समन्वितः। कृते व्रते तु कौन्तेय पुष्पवृष्टिरभूद्दिवः। तत्पिता गरुडारूढो जगाम विष्णुमन्दिरम्। इन्द्रसेनोऽपि राजर्षि कृत्वा राजमकण्टकम्। राज्यं निवेश्य तनयं जगाम त्रिदिवं स्वयम्। इन्दिराव्रतमाहात्म्यं तवाग्रे कथितं मया। पठनात् श्रवणाच्चास्य सर्वपापैः प्रमुच्यते। भुक्तेह निखिलान् भोगान् विष्णुलोके वसेच्चिरम्। इति श्री ब्रह्मवैवर्तपुराणे आश्विन कृष्णे इन्दिरा एकादशी व्रत महात्म्यं सम्पूर्णम्। जय श्री राधे। हर हर महादेव शम्भो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय जय श्री राधे। अब एकादशी, यो इन्दिरा एकादशीको महात्म्य कथालाई श्रवण गर्नुहोला। यो इन्दिरा आश्विन कृष्ण इन्दिरा एकादशी अति पावन एकादशी छ, दिव्य एकादशी। यहाँ युधिष्ठिर महाराजजीले प्रश्न गर्नुहुन्छ, कथयस्व प्रसादेन ममाग्रे मधुसूदन, आश्विने कृष्णपक्षे तु किं नामैकादशी भवेत्। हे भगवान, हे मधुसूदन, मधुसूदन भनेको छ, मधुसूदन भगवान कृष्णको नाम हो।
आश्विन मासको कृष्ण पक्षमा कुन नामकी एकादशी हुँदछिन्, हे भगवान मलाई आज्ञा गरिबक्स्योस् भनेर युधिष्ठिर महाराजजीले प्रश्न गर्नुहुन्छ। भगवान श्री कृष्ण भन्नुहुन्छ, आश्विनस्यासिते पक्षे इन्दिरा नाम नामतः तस्या व्रत प्रभावेण महापापं प्रणश्यति। हे युधिष्ठिर, आश्विन मासको कृष्ण पक्षमा इन्दिरा नाम भएकी एकादशी हुन्छन्, जुन आज इन्दिरा एकादशीको व्रत गर्यो भने ठुला ठुला पापहरू पनि नष्ट भएर जान्छ भनेको छ। अधो योनिगतानां च पितॄणां गतिदायिनीं शृणुष्व व्रहितो राजन कथां पापहरां परां। हे राजन, हे युधिष्ठिर सुन, पापहरूलाई नाश गर्ने भएकी र पितृहरूलाई अधो योनिबाट उत्तम गति दिने यो इन्दिरा एकादशीको महात्म्य कथा पाठलाई सावधान भएर सुन भन्नुहुन्छ। जसलाई सुन्नाले यस्या श्रवण मात्रेण वाजपेय फलं लभ्यते पुराकृतयुगे राजा बभूव रिपुसूदन। जसलाई सुन्नाले वाजपेय नाम यज्ञको फल मिल्छ र सत्ययुगमा शत्रुहरूलाई पनि दण्ड दिने एउटा राजा भए। यी राजा को थिए त भन्दा ती यशस्वी इन्द्रसेन नाम गरेका राजा महिष्मतीपुरीमा राज्य गर्दथे, धर्मपूर्वक प्रजाहरूलाई पालन पनि गर्दथे। ती माहिष्मतीपुरीका राजा के थिए त भन्दा पुत्र पौत्र अन्न धनले सम्पन्न थिए, भगवान विष्णुमा तत्पर थिए, विष्णु भक्तिमा पनि तत्पर थिए भनेको छ। यो इन्दिरा एकादशीको महात्म्यमा अध्यात्म चिन्तन गर्नेलाई मुक्ति, जुन अध्यात्म चिन्तन गर्ने मुक्तिलाई दिने र गोविन्द भगवानको नाम जप पनि गर्दथे। को त भन्दा तिनै इन्द्रसेन नाम गरेका राजा। एकस्मिन् दिवसे राज्ञी सुखासीने सदोगते अवतीर्या गद गमद्धीमा नम्बरो नारदो मुनि। एक दिन ती राजा सुखपूर्वक सभामा विराजमान थिए। यत्तिकैमा को आए त देवर्षि नारदे नारायण नारायण भन्दै भगवानको नाम नारायण उच्चारण गर्दै त्यहाँ आउँदा भए। तमागतमधिप्रेक्ष्य प्रत्युत्थाय कृताञ्जलि पूजयित्वा अर्घविधिना चासने सन्न्यवेशयत। देवर्षि नारद आउनुभएको देखेपछि इन्द्रसेन राजा उठेर स्वागत गरेर हात जोडेर विधिपूर्वक अर्घ्य दिएर मुनिको पूजा गरेर उनलाई आसनमा बसाए। अनि सुखपूर्वक सुखोपवेष्ट समुनिः प्रत्युवाच नृपोत्तमं कुशलं तव राजेन्द्र सप्तसङ्गेषु वर्तते। ती मुनि राजासँग सोध्न लागे, हे राजन, तिम्रा सातै अङ्ग त कुशल त छन् भनेर प्रश्न गरे। नारदले धर्मे मति वर्तते ते विष्णुभक्तिरतिस्तथा इति वाक्यं तु देवर्षे श्रुत्वा राजा तमब्रवीत्। त्यसपछि तिम्रो बुद्धिमा धर्म त छ, तिमी विष्णु भक्तमा तत्पर त रहँदैछौ नि भनेर नारदले सोधेपछि राजाले भन्न लागे, त्वत्प्रसादान् मुनि श्रेष्ठ सर्वत्र कुशलं मम अद्य क्रतुक्रिया सर्वा सफलास्तव दर्शनात्। हे मुनि, हजुरका कृपाले मलाई सर्वत्र कुशल छ, हजुरको दर्शनले आज समस्त यज्ञ क्रियाहरू सफल भए भनेर नारदजीले भन्नुभयो। नारदजी फेरि राजाले भन्नुभयो, नारदजी भन्नुहुन्छ, श्रूयतां राजशार्दूल मद्वचो विस्मयप्रदं ब्रह्मलोकादहं प्राप्तो यमलोकं नृपोत्तम। हे राजन, आज देवर्षि नारदले हजुरले कृपा गरेर आफ्नो आउनुको कारण के हो त मलाई बताउनुहोस् भनेर नारदले प्रश्न गरे। नारदलाई राजाले सोधे। सोधिसकेपछि नारद भन्नुहुन्छ, हे राजन, म आश्चर्य दिने मेरो वचनलाई सुन। म ब्रह्मलोकबाट यमलोक गएँ। ब्रह्मलोकादहं प्राप्तो यमलोकं नृपोत्तम। यमनार्चितो भक्त्या उपविष्टो वरासने धर्मशील सत्यवांस्तो भास्कर समुपासते। र त्यहाँ भक्तिपूर्वक यमराजबाट म पूजित भएर उत्तम आसनमा बसेर धर्मशील सत्यवान यमराजको उपासना गर्दो भएँ भनेर नारदजी भन्नुहुन्छ।
ब्रह्मपुण्यक्रता च प्रद व्रतवै कदोषतः सभायां श्राद्धदेवस्य मया दृष्टपिता तव। त्यही समयमा यमराजको सभामा धेरै पुण्य गर्ने तिम्रा पितालाई व्रतभङ्ग भएका पापले त्यहाँ मैले देखेँ भन्नु। हे राजन, उनले जो सन्देश कथितस्तेन सन्देशस्तम निबोध जनेश्वर इन्द्रसेन इति ख्यातो राजा माहिष्मती प्रभु। जुन सन्देश भनेका छन् म तिमीलाई सुनाउँछु। उनले भनेका छन् कि माहिष्मतीपुरीमा इन्द्रसेन नाम गरेका राजा छन्। हे ब्राह्मण, उनका अगाडि गएर भन्नु कि पूर्व जन्ममा कुनै विघ्न भएका कारणले म धर्मराजका निकटमा निवास गर्दछु। हे पुत्र, इन्दिरा व्रतको दान दिएर मलाई स्वर्ग प्राप्ति गराऊ। उनको सन्देश मैले तिमीलाई भनेर सुनाएँ। स्वर्ग प्रेषय मां पुत्र इन्दिरा व्रत दानत इत्युक्तोऽहं समायात समीपं तव पार्थिवः। पितु स्वर्गतये राजन इन्दिरा व्रतमाचरः। हे राजन, आफ्ना पिताको स्वर्ग प्राप्तिका लागि इन्दिरा एकादशीको व्रतलाई गर, त्यसका प्रभावले तिम्रा पिता स्वर्गलोकमा जानेछन् भनेपछि अब इन्द्रसेन राजाले फेरि भन्दछन्, राजोवाच कथय स्वप्रसादेन भगवन् इन्दिरा व्रतम विधिना केन कर्तव्यं कस्मिन् पक्षे तिथौ तथा। इन्द्रसेन राजाले नारदलाई प्रश्न गर्नुभयो, यो इन्दिरा व्रत गर्ने विधि के हो र कुन पक्षमा र कुन तिथिमा कसरी गर्नुपर्छ बताउनुहोस् न भनेर इन्द्रसेन राजाले नारदलाई सोधे। नारद भन्नुहुन्छ, हे राजन, शृणु राजन हितं वच्मि व्रतस्यास्य विधिं शुभम् आश्विनस्यासिते पक्षे दशमी दिवसे शुभे। म शुभदायक व्रतलाई भन्छु, तिमी सुन। आश्विन कृष्ण पक्षमा दशमीको दिन प्रातःकालमा श्रद्धापूर्वक स्नान गरेर त्यसपछि मध्याह्न समयमा नदी आदिमा स्नान गर्नु। फेरि श्रद्धा तथा प्रीतिपूर्वक पितृको श्राद्ध गरेर, आज दशमी श्राद्ध गरेर एक छाक भोजन गर्नु र एकादशीमा प्रातःकालमा दन्तधावन गर्नु, मुख प्रक्षालन गर्नु, फेरि व्रतका नियमहरूलाई भक्तिपूर्वक ग्रहण गर्नु, अर्थात् प्रतिज्ञा गर्नु कि आज सम्पूर्ण भोगहरूलाई त्याग गरेर व्रत गर्दछु र म मात्र भोलि भोजन गर्छु। उपवास्य नियमं गृहिण्यात् भक्तिभावत अध्यस्तित्व निराहार सर्वभोग विवर्जित। म र भोजन गर्नेछु र भन्नेछु, भोलि मात्र भोजन गर्दछु द्वादशीमा। र हे पुण्डरीकाक्ष, म हजुरको शरणमा छु। यस प्रकार नियम गरेर मध्याह्नको समयमा शालिग्राम शिलाग्रे तु श्राद्धं कृत्वा यथाविधि भोजयित्वा द्विजान् शुद्धान् दक्षिणाभिसुपूजितः। शालिग्राम शिलाका अगाडि विधिपूर्वक श्राद्ध गरेर दक्षिणासहित उत्तम ब्राह्मणहरूको पूजा गरेर उनलाई भोजन गराउनु। त्यसपछि हे राजन, पितृहरूको श्राद्ध गर्नाले जुन शेष बच्दछ त्यसलाई सुँघेर गाईलाई दिनु। धूप गन्ध आदिले ऋषिकेश भगवानको पूजा गर्नु। रात्रिमा केशव भगवानका नजिक जागराम बस्नु र अनन्त त्यसपछि एकादशीको दिन प्रातःकाल भक्तिपूर्वक हरि भगवानको पूजा गरेर ब्राह्मणहरूलाई भोजन गराउनु। दाजुभाइ छोरारी छोरीको छोरोसहित स्वयं पनि मौन भएर भोजन गर्नु। र हे राजन, यस विधिले जितेन्द्रिय भएर व्रत गर्नु। यस प्रकार व्रत गर्नाले तिम्रा पिता विष्णुलोकमा जानेछन्। यस प्रकार राजासँग भनेर नारद मुनि अन्तर्ध्यान भए। इत्युक्त्वा नृपतिं राजन मुनिरन्तरधीयत यथोक्त विधिना राजन चकार व्रतमुत्तमम्। यसरी यही विधिले राजाले व्रत गर्न थाले। अन्तपुरेण सहित पुत्रभृत्य समन्वित कृते व्रते तु कौन्तेय पुष्पवृष्टिरभूद्दिवः। त्यसपछि राजाले पुत्र दास र सम्पूर्ण व्रत आकाशबाट व्रत गरेका फलले आकाशबाट पुष्पवृष्टि भयो। उनका पिता गरुडमा चढेर विष्णुलोकलाई प्राप्त गर्दा भए। इन्दिरा एकादशी माता की जय। र इन्द्रसेनले पनि निष्कण्टक राज्य गर्न थाले। पुत्रलाई राज्यमा बसाएर स्वयं पनि ब्रह्मलोकलाई प्राप्त गर्दा भए। एकादशीको महात्म्य मैले तिम्रो अगाडि भने। हे राजन, यसलाई पढ्नाले सुन्नाले मनुष्य समस्त पापबाट छुट्दछन् र सबै प्रकारका भोग भोगेर सदैव भगवान विष्णुको लोकलाई प्राप्त गर्नेछन् भनेर एकादशी महात्म्यलाई यहाँ बताइयो। यो महात्म्य मेरो युट्युब च्यानल छ, गार्गी चौलागाई युट्युब च्यानल छ। युट्युब च्यानललाई हजुरहरूले जरुर सब्सक्राइब गरेर सुन्न नभुल्नुहोला। विभिन्न कथा, प्रवचन, पाठ, भजन हजुरहरूले सुनेर लाभ लिन सक्नुहुन्छ। हर हर महादेव।